अहिले हामी आएका छौँ चोभार क्षेत्रमा र चोभार भन्ने बित्तिकै काठमाडौँका सबै नदीहरू चाहिँ मिसिएर बागमतीमा मिसिएर चाहिँ चोभारबाट बाहिर चाहिँ जान्छ। र आज चोभारको स्थिति के छ यो पनि हेर्दैछौँ हामी र हेर्दैछौँ एकदम ठुलो गडगडाहट चाहिँ सुन्न सक्छौँ हामी बागमती नदीको। र यस्तो ठुलो गडगडाहट सायदै सुन्न सकिन्छ होला। आज काठमाडौँ उपत्यकाभरि ठुलो चाहिँ पानी परेको छ र सबै खोलानालाहरू चाहिँ सतहभन्दा पनि धेरै चाहिँ माथि आएर बगेका छन् र सोही क्रममा अहिले त्यसकै रिजल्टले यस्तो देखिएको छ चोभार स्थित बागमती नदी र ठुलो गडगडाहट सुन्न सक्छौँ हामी। र उता अब चोभार गणेश साइडतिर पनि हेरौँ। र यता यहाँ हेर्नेको लर्को पनि ठुलै छ र चोभार गणेशको दृश्य हामी उता देख्न सक्छौँ भने र बागमतीको गडगडाहट हेरौँ। अब यति ठुलो बागमती नदी सायदै देखिन्छ होला र यो बर्खामा पनि यति ठुलो देखिएको थिएन होला। उता बासुकीनाथको मन्दिर हेरौँ, यो पुरै जलमग्न भइसकेको छ र उता पानीको गडगडाहट हेर्नुहोस्, एकदम ठुलो, एकदम ठुलो भोल्युमको पानी चाहिँ हामी देख्न सक्छौँ अहिले चोभारमा। च्यासल रंगशाला समीपको यो च्यासल क्षेत्रमा हामी देख्दैछौँ अहिले यो मनोहरा नदीलाई र तीव्र वेगमा चाहिँ अहिले मनोहरा नदी चाहिँ बगिरहेको छ र हामी देख्न सक्छौँ पुललाई चाहिँ पुरै छोइसकेको अवस्था छ र वेग एकदमै ठुलो छ र एकदमै फोर्सली चाहिँ पानीको स्पिड एकदमै हाई छ र यसरी देख्न सक्छौँ एकदम स्पिडमा खोला नदी पनि सानो र साँगुराइएको हुँदा चाहिँ अहिले चाहिँ यो पानीको वेग हेर्दा यस्तो लाग्दछ कि यो पुल नै भत्किन सक्छ र त्यस्तो तीव्रता, त्यस्तो तीव्र वेगमा चाहिँ अहिले यो मनोहरा चाहिँ नदी बगिरहेको छ र हामी दृश्य देख्दैछौँ अहिले च्यासल रंगशाला समीपको यो मनोहरा क्षेत्रलाई। र अझै पानीको सतह बढेमा उता एमालेको पार्टी कार्यालयतर्फ पनि पानी जाने सम्भावना रहेको छ भने उता च्यासल रंगशालामा त पहिला पनि पानी गइ नै रहेको हो, अहिले पनि जान सक्ने प्रबल सम्भावना छ र यस्तो जोखिममा चाहिँ छ अहिले चाहिँ यो च्यासल क्षेत्र र मनोहरा नदीको यो क्षेत्र। र यस्तो छ आज मनोहरा नदी च्यासलको स्ट्याटस र काठमाडौँ उपत्यकाभरि आज ठुलो पानी परेको छ र त्यसको प्रभाव हामी मनोहरा नदीमा पनि देख्न सक्छौँ र यस्तो तीव्र वेगमा चाहिँ मनोहरा अहिले चाहिँ बगिरहेको छ र हामी देख्न सक्छौँ खतरनाक पोजिसनमा चाहिँ अहिले मनोहरा नदी छ र कुनै पनि समय कुनै पनि बेला अब यो मनोहरा नदी चाहिँ यता मनोहरा कोरिडोर सडकसम्म चाहिँ आउने चाहिँ सम्भावना हामी देख्न सक्छौँ र स्थिति यस्तो छ आज। र अब हामी दोभान पार्कबाट दृश्य हेर्दैछौँ। यता मनोहरा र बागमती मिसिने यो दोभान क्षेत्र हो, यो शङ्खमूल समीपको। र हेर्न सक्छौँ यता बागमती नदी पुरै पुरै भरिएर चाहिँ यता आइरहेको छ भने उता मनोहरा पनि तीव्र वेगमा आएको छ र यसरी यहाँ बागमती मिसिएको छ। र यता च्यासल रंगशाला समीप पनि हेरिहालौँ र हामी हेर्न सक्छौँ कस्तो स्पिडमा चाहिँ यो मनोहरा बगिरहेको छ भनेर। किन यो स्पिड यस्तो भयो भन्दा चाहिँ लगभग लगभग यो मनोहरा बालकुमारीबाट र यता यहाँ यो च्यासलसम्म आउँदछ लगभग लगभग सिधा एउटा नहर जस्तो चाहिँ बनाइएको छ र घुमाउरो चाहिँ बनाइएको छैन, त्यही भएर पनि स्पिड चाहिँ एकदमै हाई देखिएको छ र तीव्र तीव्र वेग छ यो मनोहरा नदीको। र अब हामी यहाँ बागमती पुल शङ्खमूलमा आएका छौँ। यो नयाँ पुल हो र यहाँको दृश्य हामी देख्न सक्छौँ। उता माथि हामी बागमती र मनोहराको दोभानलाई हेर्दैछौँ। यता साइडमा च्यासल रंगशाला भइहाल्यो र शङ्खमूल पार्कको स्थिति यस्तो छ र पानी अलिअलि उता पार्कतिर गइसकेको स्थिति देखिएको छ र यस्तो विशाल देखिएको छ आज पानीको फ्लो।
शङ्खमूल पार्क समीपको यो नयाँ बागमतीको पुलबाट हामी अहिले दृश्य देखाउँदैछौँ र यस्तो स्थिति छ आजको। र चोभार समीप आएका छौँ हामी र चोभारमा बागमती ब्याक फ्लो भइरहेको पहिलोचोटि देखेका छौँ। अगाडि चाहिँ बग्न नसकेर पछाडि ब्याक फ्लो भएको दृश्य देख्दैछौँ भने उता नक्खु खोला जहाँ चाहिँ बागमती र नक्खु चाहिँ मिसिने स्थल छ, नक्खु पनि पुरै भरि भराउ भएर चाहिँ यसरी आइरहेको छ र त्यो क्षेत्र पुरै, यो आवास क्षेत्र पुरै डुबानमा परेको छ। र अचम्म लाग्दो कुरा त के छ भने यो बागमती नदी ब्याक फ्लो भएको हामी देख्न सक्छौँ। र अब हामी चोभारतर्फ लाग्दैछौँ।
र मैत्रीनगर स्थित बल्खु खोला, जुन चाहिँ एकदम सानो खोलाको रूपमा चिनिन्छ, यस्तो स्वरूप देखाएको छ बल्खु खोलाले पनि। र पुल माथिबाटै नै पानी गइरहेको अवस्था देख्न सक्छौँ। र केही समय अगाडि मात्रै यसरी बाटोमा पानी आएर उता शाखा सडकहरू जलमग्न बनाइसकेको अवस्था छ र यस्तो देखिन्छ अब। र यता यो मुख्य पुल माथि नै चाहिँ नदी हिँडिरहेको छ र यस्तो देख्न सक्छौँ बल्खु खोला आज।